फिल्म फाटेको जुत्ताको यो सम्पूर्ण टिमका कारण अथवा सबैको मेहनतका कारण फाटेको जुत्ता राम्रो बनेको छ। एकचोटि जोरदार ताली सम्पूर्ण टिमलाई, सबै काम गर्ने व्यक्तिहरूलाई। र यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा जोरदार उपस्थिति देखाएको छु। यो उपस्थितिलाई पनि म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ अनिल केशरी शाह। एकचोटि जोरदार ताली यहाँका लागि सम्मान। उहाँलाई मैले अहिले ब्याङ्करको रूपमा यो सम्मान गरे होइन, ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्टको रूपमा पनि सम्मान गरे होइन। उहाँ हाम्रो अब फिल्म फिल्डमा आइसक्नु भएको छ, हाम्रो मेम्बर हुनुभएको छ, फिल्मको कलाकार हुनुभएको छ, उहाँ ब्लाइन्ड रक्सको कलाकार हो। अब हाम्रो ठुलो परिवारको एक सदस्य तपाईँ दयाहाङ राई, लोकप्रिय नाम, सर्वप्रिय नाम दयाहाङ राई, निश्चल बस्नेत, 2 रुपियाँको कुरो हो तर करोडौँको खेल भइसकेको छ। निश्चललाई पनि एकचोटि जोरदार ताली, अझ पनि सफलताको शुभकामना। रामबाबु गुरुङ, यो ब्रान्ड हो, यो नामहरू। आयुष्मान मैले पछाडि देखिरहेको छु।
मलाई सहयोग गर्ने हाम्रो भाइ सिटौला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, मेरो सहकर्मी साथीहरू, दाईहरू, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो। सर्वप्रथम विजयादशमीको शुभकामना। आज हामीले यो गीत मात्रै यहाँ देखाउने भन्दा पनि विजयादशमीको शुभकामना पनि आदान प्रदान गरौँ भनेर यो कार्यक्रमको सोच बनाएको हो। त्यसैले आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी कुरा त अब गीत हेरेपछि थाहा हुन्छ र केही कुराहरू छ भने पछि हामी कुरा गर्दै गरौँला। र मेरा कलाकारहरू, मेरो इन्टायर टिम, स्टेसन 5, अहिले हाम्रो जुन डिस्ट्रिब्युटर छ अहिले यो काठमाडौँको लागि एफडी कम्पनी, त्यसपछि मेरो डाइरेक्टर हाइलाइट्स नेपाल, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अर्जुनजीलाई। मैले निर्देशकलाई यहाँनिर बोलाएँ। अब यहाँ निकेशलाई यहाँ बोलाएपछि फोटो पनि राम्रो आउनुभयो। यता सङ्गीतकारज्यूलाई उता पर पुऱ्याउँछु म सिरियलबद्ध रूपमा। अब अझ राम्रो देख्यो, एकचोटि फोटो खिचौँ त। ए अर्जुनजीलाई त्यसै बिचमा नराख्नु।
त्योभन्दा अब यो गीत त मैले पनि होइन, गीत यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेछ टाइम होइन, घडी देखाइरहेछ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो विचारमा साँझतिर कतिको उफ्रेको कतिको काम गरेको छु मैले अहिले। त्यही हो, सबैलाई धन्यवाद।
मङ्गलमय शुभकामना। उहाँले भन्नुभएको जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ, एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान 4 घन्टा आउन वीरगन्जबाट, त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट्स सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो, आज एक दिन फेरि गाह्रो हुन्छ प्रियंका, उठ्थ्यो है गीत सकाउनुपर्छ, हस् दाई भने फेरि भोलि अब सकिनै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छेहरू हुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ।
जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगातले नहेरे पनि। सो एक्साइटेड छु, त्यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much, यहाँ सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
र जुन गीत आज रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियंकाले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि नै हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
Thank you, thank you so much. र अबका लागि हामी हेरौँ शङ्करलाई पछि गीतपछि नै हामी केही बोल्न लाउँछौँ है। प्रचण्डजीलाई पनि, ओम दाईलाई पनि, सबैलाई thank you, धेरै धेरै धन्यवाद। अब यो हटाउँ चाँडो, हामी गीत हेर्छौँ चोली, त्यस पछाडि सरी पनि गीत सुपर डुपर हिट भएपछि हाम्रो डाइरेक्टर साहबले गाडी पाउने हो कि नायिकाले नायकले के छ कुरो?
यो फिल्मै उनीहरूकै हो होइन। अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो हो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन। हिरो हिरोइन, त्यसपछि डाइरेक्टरको, सङ्गीतकार, हामी सबैको भनौँ न, हाम्रो चाहिँ त्यति साह्रो पर्दा पछाडि भएकोले हामीलाई त्यति फाइदा हुन्छ जस्तो लाग्दैन। उहाँहरूलाई फाइदा हुन्छ, अलिअलि पैसा मलाई बढी आउला, त्यो ठुलो कुरा छैन। सबैजना मिलेर बाँडेर लिँदा नि के फरक पर्छ।
बाँड्ने रे। अब त्यो त उहाँले स्पष्ट भन्नु भएन, बाँड्ने मात्र कुरा गर्नुभयो, अलिअलि बाँड्ने।
फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सानदीपजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो 3-4 वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी त्यस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ। र फाइनली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो। त्यसपछि उसलाई मैले आफ्नो कुराहरू राखेँ र यो फिल्म बनेको हो। र फाटेको जुत्ता भनेको अब यो चाहिँ सबै कुराहरू बुझ्नको लागि चाहिँ अब फिल्म नै हेर्नुपर्छ सानोपछि होइन।
कार्तिक 17,
कार्तिक 17 कुद्नै पर्छ। ट्रेलर चाहिँ 9 गते आउँछ, कार्तिक यही 9 गते आउँछ, यही 9 गते।
कार्तिक 9।
प्यारो के हो यो चाहिँ भनिदिनुहोस् न।
फाटेको जुत्ता नाम पहिला बनाएर पछि स्क्रिप्ट लेखेको, स्टोरी गरेको हो। तर स्टोरी त अलिकति हल्का मसित थियो, तैपनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिलो लुटको 51 दिनको पार्टी मनाउनको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाइ र म भएर नाम चाहिँ मैले जुरा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता। अनि त्यसमा चाहिँ हिरो दया हाङराई, हिरोइन चाहिँ सृजना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भनौँ न कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिल्यै बन्दैन, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन। अहिले आएर बनेको, अरू खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन।
मेरो एउटा जिज्ञासा दया के अरे हाम्रो यता सौगातजीलाई म पनि सोधौँ नि एउटा क्वेसन, पहिला म सोध्छु त्यसपछि तिमी सोध है।
दाइ मैले सोध्न लागिरहेको थिएँ।
हजुर।
मेरो जिज्ञासा चाहिँ के भन्दा रमाइलो छ, फाटेको जुत्ता फिल्ममा सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटे जुत्ता कसको हो कि आफैले फटाएर लगाएको?
अनि अर्को त्यो धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
यो रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउनु त, जुत्ता चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो,
त्यो फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो।
होइन आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
कि फिल्म पनि, फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
अनि आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्नु पनि सक्छ।
उत्सव उत्सव
प्रियंका सौगात दाई दुवैजना एकदमै धेरै धेरै बधाई। त्यो गीतमा चाहिँ डान्स एकदम ब्लास्ट भएको रहेछ होइन। अनि प्रियंकाले भन्यो कि एकदम गर्मी थियो अनि राति राति नसुतेर गरेको, तर पनि त्यसमा केही पनि देखिँदैन कि त्यो एनर्जीनेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखाएको छ। सौगात दाईको आन्सर पनि विशेष गरी मन परेको डान्स होइन, प्रियंकाले पनि राम्रो गरेको छ। एनर्जी चाहिँ कहाँबाट आयो त्यसमा गएपछि?
होइन,
इनर्जी कहाँबाट आयो रे?
त्यसो भए त प्रियंका कार्की सौगात मल्ल त होइन।
प्रियंकाको एक्सपिरियन्स।
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भएको त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा, रेडी हुने 2 घन्टा लाग्ने होइन।
सो डिस्पाइट अल that हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ।
त्यही त, त्यो सकस भनेको छ अनि फोकस भनेको छ, सकस एकदमै देखिएको थियो, चोलीको सकस होइन, चोली लाएर नाच्दाखेरि चाहिँ कस्तो त्यो सकस कति?
होइन, रमाइलो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ। त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो अनि 4-5 दिनै, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाएर आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने हेर, किनभने सुते कि यस्तो हल्लाउने त्यो रियल हाइवेबाट आउन नपाएपछि। सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि।